काठमाडौँ महानगरपालिका कार्यालयले सहरी यातायात सुधारका लागि सहयोग पुग्ने उद्देश्यका साथ सडक सुरक्षा सम्बन्धी तस्विर प्रदर्शनीको आयोजना गरेको छ। महानगरपालिका मातहतको सहरी योजना आयोग मार्फत रत्न पार्कको शान्ति बाटिकामा आयोजित सो प्रदर्शनीको शुक्रबार महानगरका प्रमुख विद्यासुन्दर शाक्यले उद्घाटनका साथै अवलोकन गर्नुभयो। प्रदर्शनीमा दुर्घटना, नियमको पालना र नागरिक सचेतना गरी 3 विधाका तस्विर प्रदर्शन गरिएका छन्। यसका लागि महानगरले सार्वजनिक सूचना मार्फत खुल्ला प्रतिस्पर्धाको आयोजना गरेको थियो। यस क्रममा 202वटा तस्विर प्राप्त भएका थिए। प्राप्त तस्विरमध्ये निर्णायक मण्डलले छनौट गरेका उत्कृष्ट 50वटा तस्विर प्रदर्शनीमा छन्। प्राप्त तस्विरमध्ये मिन रत्न बज्राचार्यले खिचेको मोटरसाइकलमा सवार 5 जनाको तस्विर प्रथम भएको छ। यसैगरी मिन लामाले खिचेको दुर्घटनामा परी सडक पेटीमा अडेस लागेको तस्विर दोस्रो भएको छ। त्यस्तै तेस्रो स्थानमा प्रवीण कोइरालाले खिचेको सडकबाट नै हिँड्दै गरेका किशोरीहरूको तस्विर रहेको छ। विजयी प्रतिस्पर्धीहरूलाई नगद सहितको पुरस्कार प्रदान गरिनेछ। शुक्रबार सुरु 3 दिने तस्विर प्रदर्शनी आगामी आइतबारसम्म रहनेछ।